सो हजुर आइसकेँ म कलिलो थोप्ला लिएर। आज हामी जाँदैछौँ मिनी माउन्टेन। सो हाम्रो भ्लग कस्तो हुन्छ हेर्नु होला, इन्जोय गर्नु होला। Don't forget to subscribe. आइसक्यो हाम्रो कान्छी। माया गर्दैन मलाई, गर्दैन। म को भन्दै त? को? ल बाई भन्दै। आजको भ्लग इन्ट्रेस्टिङ ट्राभलिङ हुनेछ। मेरो सब्सक्राइबरहरू, हामी जाँदैछौँ, हामी तिनजना जाँदैछौँ एउटा बाइकमा तिनजना, आनन्द भाइ, हाम्रो यता भाइ, अर्जुन भाइ, म। हामी लाग्यौँ। अगाडिको भ्लग इन्जोय गर्नु होला। कालीखोला भएर हामी जाँदैछौँ। मेन रोडबाट गयो भन्दा फेरि तिनजनालाई फेरि पक्रेला भनेर सो हामी कालीखोलाको बाटो जाँदैछौँ। हरियाली चिया बगान। सिधा होइन, सिधा सिधा। हँ? सिधाबाट हिँड। गुम्बा कालीखोला। हामी गली गली घुम्दै घुम्दै जाँदैछौँ। अब मेन रोडबाट हामी जान सक्दिनँ मैले, किनभने लेफ्ट मेन रोडबाट हामी जान सक्दिनँ मैले, किनभने अब पुलिसहरू हुन्छ। सो अब तिन तिनजनाको सवारीलाई अब पुलिसले अब गर्छ, त्यही भएर हामी लुकेछुपी गर्दै जाँदैछौँ गली गली कोना कोनाबाट। अब यहाँबाट निक्लिन्छौँ हामी बाउडाङ्गी रोड, भट्टराई चोकबाट हामी सिधा लाग्छौँ। Stay tune.
हिजो हामी जोलापुरान गएको थियौँ नि, यता पुरा हिलो छ क्या। अन्त मैले उताबाट हिजो हामी राति आएको नि त यहाँ।
भट्टराई चोक। सो भट्टराई चोक हामी क्रस भयौँ। अब यहाँबाट हामी अगाडिको यात्रा सुरु हुन्छ। भ्लग हुँदैछ इन्ट्रेस्टिङ। हामी तिनजना हामी हिँड्दैछौँ यात्रामा।
तुर्केनी अगाडि पुग्यौँ।
तुर्केनी अगाडि यहाँ चाहिँ एकछिन बसेको गर्मी भएर। सो हामी आइसक्यौँ नगलबन्दा। सो सोच्दैछौँ कि अब डिसाइड भयो कि हामी सलकपुरै जाने भनेर सोचेको थियौँ मिनी माउन्टेनसम्म, तर सलकपुरको यात्रा।
घुर घुर
ए टामना
कुन होइन
यो चाहिँ हो, यही हो हात्ती रिजोर्ट।
बाटो देखा।
बाटो यहीँ माथिबाट जान्छ।
हात्ती रिसोर्ट हामी यहाँ आइपुगिसक्यौँ। केही यस प्रकार रहेको छ। सबैजना आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, एकदमै सुविधा भएको ठाउँ। अब हामी यहाँबाट लाग्छौँ अगाडि। अब यहाँबाटको यात्रा हाम्रो माथि पुग्छ। सो म त यहाँ आएको थिइनँ, आज फर्स्ट टाइम हो मेरो पनि अनुभव कस्तो छ हेरौँ, के छ, रमाइलो छ कि छैन। सो हामी त्यहाँ गएर सब कुराहरू देखाउनेछौँ।
एकछिन रेस्ट गरेर पानी सानी खाएर अब हामी फेरि हाम्रो यात्रा सडकपुरतर्फको निरन्तरता गर्दछौँ।
वाह क्या दामी देखिरहेछ पहाड नि।
बाटोले अलिकति साथ दिएको छैन, उबड खाबड बाटो भएर त्यो पनि हामी जाँदैछौँ। पुग्ने हो, पुग्न चाहिँ पुग्नु त छ। सो इन्जोय गर्दै गर्नु होला। कुदाउँदा कुदाउँदा गरेर हामी यहाँसम्म चाहिँ आइपुग्यौँ। बाटो यस्तो प्रकार रहेको छ, जङ्गलै जङ्गलको बाटो। विश्राम कम्प्लिट भयो हाम्रो। अब फेरि हामी अगाडिको यात्रा यहाँदेखि फेरि सुरु गर्छौँ।
होइन, मलाई यो अप्ठ्यारो हुन्छ क्या यो बाइकमा चढ्नु।
अगाडिको यात्रा हाम्रो चालु।
सब नुहाएर आएको होला कपाल फुचेर।
कस्तो कलरफुल देखिन्छ
झरना जाने बाटो। सो अब यहाँबाट हामी तल लाग्छौँ।
ओह्रालो।
चाय गर्छु।
सकेनौ?
उत्र नि त, उत्र। सो हामी माथि चढिसक्यौँ, हिँड्दैछौँ। चिसो चिसो हावा चलिरहेछ, आनन्द भइरहेछ। चराचुरुङ्गीको आवाजले पनि आनन्द दिन्छ। सो अब हामी झर्नासम्म लाग्छौँ। तपाईँहरूले इन्जोय गर्नुहुँदैछ होला। Thank you हेरिदिनु भएकोमा। लाइक गरिदिनु, सब्सक्राइब our channel. अगाडिको भ्लग मेरो माथि रहेछ। भाइ माथि पुगिसकेको छ बाइकमा, हामी चाहिँ हिँड्दैछौँ।
हामीले
होइन,
हो र सरले चिसो पानी भन्दा त मलाई पनि जोर्छु। फाइनली हामी सलकपुर आइसकिसक्यौँ है। अब हाम्रो बाइकले जे जस्तो भए पनि बाइकले तान्न सकेन। यहाँ आएर त बाइक पनि कस्तो भयो, राम्रो भयो नि। हुन्छ। ओ यो हेर्न सक्नुहुन्छ तपाईँहरू, बाहिर यहाँ नुहाइराख्नु भएको छ सलकपुरको झर्ना।
नुहाउनु जानुपर्छ होला हौ नि त हामी पनि।
त्यही त दाइ होइन आएर
तपाईँलाई कस्तो लाग्दैछ भन्नु होला।
मेची खोला।
सो बाइकले अलिकति धोका दियो। हामी मिनी माउन्टेन पनि जाने सोचमा थियौँ, तर बाइकले धोका दिएर अब हामी फेरि घर फर्किँदैछौँ। कस्तो लाग्यो तपाईँहरूलाई यो सलकपुरको झर्ना? सोचेको थियौँ हामीले चाहिँ यसो गीत सित गाउने, भिडियो सिडियो बनाउने भनेर सोचेको थियौँ, तर अब बाइकले अलिकति साथ दिएन, अब त्यो माहौलै क्रिएट भएन। सो नेक्स्ट टाइम हामी कहीँ गएर फेरि बनाउँछौँ।
फिलहाल चाहिँ हाम्रो करण दाइले राइड गरिराख्नु भएको छ। हाम्रो दाइ पनि प्रो हुनुहुँदो रहेछ बाइकको, हामीलाई त थाहा थिएन पनि। यत्रो सामान चाहिँ हामीले नै कुदाइराख्यौँ। अहिले चाहिँ आएर हाम्रो दाइले बाइक कुदाइ बाइक कुदाउने दाइ हाम्रो पछाडि बसिरहेको छ।
कति छ त मैले भने।
सो हामी आइसकेको छौँ फेरि घर। आजको भ्लग यस्तै भयो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। जान त गयौँ तर हामी नुहाउन चाहिँ पाएनौँ, ननुहाएको, तर रमाइलो भयो, एउटा अनुभव भयो, नयाँ ठाउँ थियो मेरो लागि चाहिँ, पुगेर आएँ। तपाईँहरू पनि जान सक्नुहुन्छ। सो आजको भ्लग यहीँ समाप्त गर्दछु। धन्यवाद, thank you, नमस्ते।